जय मसीह सबैलाई। आज फेरि अर्को एउटा एपिसोड लिएर म तपाईँको सामु आएको छु परमेश्वरको वचनको शिक्षाबाट मनन गर्नका लागि पवित्र बाइबलदेखि। र सबैभन्दा पहिले मैले सुरु गर्नुभन्दा अगाडि पवित्र बाइबलबाट अलिकति पढ्न चाहन्छु। लुका 11 अध्यायको 21 र 22 पद म पढ्दैछु। हतियारले सुसज्जित भई बलवान मानिस आफ्नो घरको रक्षा गर्छ भने त्यसका माल सामानहरू सुरक्षित रहन्छन्, तर त्यसभन्दा बलवान मानिस आएर त्यसमाथि आक्रमण गरेर त्यसलाई जित्यो भने उसले भर परेका त्यसका जम्मै हतियारहरू खोसेर लैजान्छ र त्यसका माल सामानहरू लुटेर बाँड्छ, लुटेर बाँड्छ। यहाँ दुई किसिमको मान्छेको विषयमा भनिएको छ, एउटा बलियो मानिस अनि अर्को चाहिँ त्योभन्दा बलियो मानिस, त्योभन्दा बलियो मानिस। र आजको हाम्रो सन्देशको विषय हो बलियो मानिस र त्यसभन्दा बलियो मानिस, बलियो मानिस र त्यसभन्दा बलियो मानिस। अहिले भर्खरै हामीले पढ्यौँ लुकाको 11 अध्यायको 21 र 22 पदमा त्यहाँ प्रभु येशूले भन्नुभएको कुरा हामीले पढेका छौँ। हतियारले सुसज्जित भई बलवान मानिसले आफ्नो घरको रक्षा गर्छ भने त्यसका माल सामानहरू सुरक्षित रहन्छन्, तर त्यसभन्दा बलवान मानिस आएर त्यसमाथि आक्रमण गरेर त्यसलाई जित्यो भने उसले भर परेका जम्मै हात हतियारहरू खोसेर लैजान्छ र त्यसका माल सामानहरू लुटेर बाँड्छ। यहाँ एक किसिमको युद्धको कुरा पनि छ, अथवा एउटाले अर्कोलाई जित्ने कि हराउने भन्ने कुरा पनि छ। त्यसले गर्दाखेरि हामीले यहाँनिर हेर्दैछौँ बलियो मानिस र त्यसभन्दा बलियो मानिस। संसार एउटा युद्ध मैदान हो, हामी सबैलाई थाहा छ। हामी सङ्घर्ष गर्छौँ, युद्ध गर्छौँ, जहाँ सधैँ असल र खराबको युद्ध भइरहन्छ। यहाँ हामी बलियो मानिस र त्यसभन्दा बलियो मानिसको विषयमा प्रभु येशूले भन्नुभएको कुरा पाउँछौँ। त्यो चाहिँ के छ भने हामी विश्वासीहरू एउटा लडाइँको मैदानमा छौँ। त्यो कुरो हामीले बुझ्नुपर्छ, हरेक विश्वासीले बुझ्नुपर्छ। हुन त हरेक मानिस युद्ध मैदानमा छ, तर क्रिस्चियन विश्वासीहरू हामी एउटा रणभूमिमा छौँ, युद्धको मैदानमा छौँ। तर हाम्रो युद्ध रगत र मासुको विरुद्धमा होइन। हाम्रो युद्ध संसारका दुष्ट्याइका आत्मिक सेनाहरूको विरुद्धमा हो, संसारका दुष्ट्याइका आत्मिक सेनाहरूको विरुद्धमा हो। त्यो कुरो एफिसी 6 अध्यायको 11 र 12 पदमा लेखिएको छ। दियाबलसको युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर। यो दियाबलस भनेको शैतान हो। यसलाई पुरानो साँप पनि भनिन्छ, जुन पहिले स्वर्गदूत थियो, तर परमेश्वरभन्दा अझ म ठुलो हुन्छु, अझ म माथि सिंहासन बनाउँछु भनेर उसले घमण्ड गरेको कारणले गर्दा परमेश्वरले उसलाई अधोलोकमा फ्याँकिदिनु भयो अनि त्यस बेलादेखि ऊ शैतान भएको छ। र लेखेको छ दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार धारण गर। 12 पदमा लेखिएको छ एफिसी 6 अध्यायको, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरोधमा होइन, तर प्रधानताहरूका विरुद्धमा, शक्तिहरूका विरुद्धमा, वर्तमान अन्धकारका शासकहरूको विरुद्धमा, सांसारिक शासनहरूको विरुद्धमा, स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूको विरुद्धमा हो। हाम्रो युद्ध छ, हामी युद्ध भूमिमा छौँ, रणभूमिमा युद्ध गरिरहेका छौँ, तर हाम्रो युद्ध चाहिँ रगत र मासुको युद्ध होइन। यो चाहिँ युद्ध जो छ यो चाहिँ अन्धकारका दुष्टाइका आत्मिक सेनाहरूको विरुद्धमा हो। त्यसको अर्थ शैतान र त्यसका सेनाहरूको विरुद्धमा हो। शैतान र त्यसका सेनाहरूलाई हाम्रो सेनापति प्रभु येशू ख्रीष्टले निशस्त्र गरिदिनु भएको छ, हतियारविहीन बनाइदिनु भएको छ।
शैतानको सारा हतियार प्रभु येशू ख्रीष्टले खोसी दिनुभएको छ। केही समय म त्यस विषयमा अझै थप कुरा जानकारी तपाईँलाई गराउन चाहन्छु। अहिले चाहिँ कलस्सी 2 अध्यायको 15 पदमा लेखेको छ, उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुलम खुला तमासा देखाइदिनु भयो। अघि मैले तपाईँलाई भन्दै थिएँ, हाम्रो युद्ध रगत र मासुको विरुद्धमा होइन, हाम्रो युद्ध अन्धकारका दुष्टाइका आत्मिक सेनाहरूको विरुद्धमा हो। र त्यो कसरी विजय, त्यसमाथि कसरी विजय पाउने भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्ट जब क्रुसमा चढ्नुभयो, उहाँले त्यो अन्धकारको शक्तिहरूलाई निशस्त्र पार्नुभयो र सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो अनि तिनीहरूलाई, शैतान र त्यसका सेनाहरूलाई खुल्लम खुला तमासा देखाइदिनु भयो, खुल्लम खुला तमासा बनाइदिनु भयो। त्यस कारणले गर्दा आज तपाईँ र म विजयहरूभन्दा पनि महान छौँ। पवित्र बाइबलको रोमी 8 अध्यायको 37 पदमा लेखेको छ, होइन यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरूभन्दा पनि बढी छौँ। सबै कुरोमा हामीलाई प्रेम गर्नुहुने प्रभु येशू ख्रीष्टद्वारा हामी विजेताहरूभन्दा पनि बढी छौँ। त्यसको अर्थ जिताहरूभन्दा पनि जितेकाहरू हामी हौँ। विजय भएर आएकाहरू, भइसकेकाहरूभन्दा पनि अझै विजय प्राप्त गर्नेहरू चाहिँ हामीहरू हौँ, येशू ख्रीष्टद्वारा र उहाँको बलिदानको कारणले गर्दा। र आजको निम्ति म पहिलो बुँदा तपाईँको सामनेमा ल्याउन चाहन्छु। पहिलो बुँदा चाहिँ हो, बलियो मानिस शैतान हो। स्ट्रङ म्यान भनेको छ उसले। शैतानलाई बलियो मानिस भनिएको छ। बलियो मानिस चाहिँ शैतान हो, लुसिफर हो, त्यो पुरानो साप अजिङ्गर जसलाई भनिन्छ बाइबलमा, त्यो मानिस चाहिँ बलियो मानिस हो, जसको विषयमा लेखेको छ बाइबलमा, हतियारले सुसज्जित भई बलवान मानिसले आफ्नो घरको रक्षा गर्छ भने त्यसका माल सामानहरू सुरक्षित रहन्छ। र यो बलियो मानिस चाहिँ अघि नै मैले भने त्यो चाहिँ शैतान हो। ऊ आफ्नो हात हतियारले सुसज्जित भएर बसेको छ, म विजय हुन्छु भनेर उसले सोचेको छ। यहाँनिर लुका 11 अध्यायको 21 पदमा अघि नै हामीले पढ्दै थियौँ, हतियारले सुसज्जित भई बलवान मानिसले आफ्नो घरको रक्षा गर्छ भने त्यसका माल सामानहरू सुसज्जित हुन्छन्। त शैतान चाहिँ हात हतियारले सुसज्जित भएर बसेको छ। अनि शैतानको हात हतियार के हो त भन्दाखेरि केही हामी हेर्छौँ, अरू पनि छन्, तर केही हामी हेर्छौँ। पहिलो हात हतियार, पहिलो हतियार जो शैतानको छ त्यो चाहिँ मृत्यु हो। शैतानको मुख्य हतियार चाहिँ मृत्यु हो। हिब्रूको 2 अध्यायको 14 पदमा लेखिएको छ, किनकि छोरा छोरीहरू मासु र रगतको सहभागी भएका हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकोलाई अर्थात् दियाबलसलाई उहाँले नष्ट गर्न सकुन्। प्रभु येशू ख्रीष्ट मान्छेको रूप लिएर आउनुभयो। त्यसको कारण के हो भनेदेखि मृत्युको शक्ति भएको शैतानलाई आफ्नो मृत्युद्वारा नष्ट गरेर विजय प्राप्त गरेर मानिसहरूलाई जीवन दिनका लागि उहाँ आउनु भएको हो। अब चाहिँ मृत्यु र पातालका साँचाहरू प्रभु येशू ख्रीष्टको हातमा छ। मृत्यु र पातालको साँचा जसलाई हामी भन्छौँ, जसले खोल्न सक्छ, जसले बन्द गर्न सक्छ, त्यो मृत्यु र पातालको साँचाहरू अब शैतानको हातमा छैन, तर प्रभु येशू ख्रीष्टको हातमा छ। प्रकाशको 1 अध्यायको 18 पदमा प्रभु येशूले भन्नुभयो, र जीवित चाहिँ म नै हुँ, म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु, अनि मृत्यु र पातालका साँचाहरू मसित छन्। प्रभुले भन्नुभयो, म मरेको थिएँ। हामी सबैलाई याद छ, प्रभु येशू आजभन्दा 2000 वर्ष अगाडि संसारमा आउनुभयो, धेरै आश्चर्य कामहरू गर्नुभयो, मानिसको पापको लागि उहाँ क्रुसमा मर्नुभयो, आफ्नो शरीरबाट अन्तिम थोपासम्म पनि रगत उहाँले बगाउनुभयो। अनि प्रभुले भन्नुभयो, म मरेको थिएँ, तर उहाँले यो पनि भन्नुभयो, अब म जीवित भएको छु। तपाईँलाई याद छ, जब येशू मर्नुभयो, उहाँ गाडिनुभयो, तर तेस्रो दिनमा मृत्युबाट जीवित भएर उहाँ उठ्नु भएको छ। अनि त्यसै कारणले गर्दा उहाँले भन्नुहुन्छ, मृत्यु र पातालका साँचाहरू मसँग छन्। शैतानले हाम्रो विनाशको योजना बनाएको छ। शैतानले हाम्रो विनाशको योजनाहरू बनाएको छ। यूहन्नाको 10 अध्यायको 10 पदमा प्रभु येशू ख्रीष्टले शैतानको विषयमा यसो भन्नुभयो, चोर त चोर्न, मार्न र नाश गर्न मात्र आउँछ, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। जब शैतान तपाईँको जीवनमा प्रवेश गर्छ, ऊ कहिले पनि राम्रो मनसायले, राम्रो विचारले तपाईँलाई भलो गर्नका लागि तपाईँको जीवनमा आउँदैन। ऊ तपाईँको जीवनमा आउने भनेको चोर्न, मार्न र नाश गर्नका लागि आउने हो। तपाईँको जीवमा, शरीरमा भएका स्वास्थ्य खोसेर, बिरामी रोगी बनाएर, कमजोर बनाएर उसले तपाईँलाई आफ्नो समयभन्दा पहिला नै मार्न सक्यो भने उसले तपाईँको आत्मालाई नरकमा लैजान्छ। तपाईँ जसले प्रभु येशूलाई ग्रहण गर्नुभएको छैन, तपाईँले विशेष गरिकन ध्यान दिनु पर्ने कुरो छ। किनभने येशूलाई ग्रहण गरिसकेकाहरू जसले आफ्नो पाप येशू ख्रीष्टलाई मानिलिएका छन्, उहाँले तिनीहरूको पापलाई धोइदिनु भएको हुन्छ। र म तपाईँलाई आग्रह गर्न चाहन्छु, यदि तपाईँ कसैले जो मलाई सुन्दै हुनुहुन्छ येशू ख्रीष्टलाई ग्रहण गर्नुभएको छैन भनेदेखि प्रभु येशूलाई मैले भनेको यो प्रचार सुन्दा सुन्दै, यो वचन सुन्दा सुन्दै आफ्नो मुक्तिदाता भनेर ग्रहण गर्नुहोस्। किनभनेदेखि यदि त्यसो भएन भने र शैतानले तपाईँको जीवनमा आक्रमण गर्यो भने, तपाईँको स्वास्थ्य चोरेर लगिदियो भने, तपाईँको शरीर चोरेर लगिदियो भने तपाईँ मृत्युमा पुग्नुहुन्छ। त्यो मृत्यु चाहिँ शारीरिक मृत्यु होइन, तर त्यो मृत्यु चाहिँ नरकमा पुग्ने मृत्यु हो। यसै कारण म तपाईँलाई एउटा चुनौती पनि आज दिन चाहन्छु। शैतानले धेरै हतियारहरू बनाएको छ अनि त्यो हतियार तपाईँको जीवनलाई नष्ट गर्नका लागि उसले बनाएको हो, तयार गरेको हो। त्यो हतियारलाई उसले चलाउँछ। तर पवित्र बाइबलमा यहाँनिर लेखिएको छ, यशायाको 54 अध्यायको 17 पदमा यसरी लेखिएको छ, म पढ्दैछु यसलाई। लेखेको छ, तेरो विरुद्धमा बनाइएको जुनसुकै हतियारले पनि तँलाई जित्ने छैन र तँलाई दोषी ठहराउने हरेक जिब्रोलाई तैँले नै दोषी ठहराउनेछस्। यो चाहिँ परमप्रभुका दासहरूको पैतृक सम्पत्तिको हक हो र मबाट तिनीहरूले दोष रहितको प्रमाण यही हो, परमप्रभु घोषणा गर्नुहुन्छ। यो बाइबलको भागलाई म पुरानो अनुवाद बाट पढ्न चाहन्थेँ, तर अहिले मसँग नयाँ अनुवाद मात्रै छ। र हामीले यहाँ पढेका छौँ कि तेरो विरोधमा बनाएको जुनसुकै हतियार पनि काम नलाग्ने हुन्छ, रद्दी हुन्छ, यदि तपाईँले प्रभु येशूलाई चिन्नु भएको छ, ग्रहण गर्नुभएको छ भने। होइन भने शैतानले आफ्नो हतियार प्रयोग गरेर तपाईँलाई नष्ट पार्न सक्छ, नष्ट पार्न सक्छ। र अर्को कुरो के छ भनेदेखि प्रभु येशू ख्रीष्ट जो हामी भित्र हुनुहुन्छ, उहाँ संसारमा हुने भन्दा अर्थात् शैतान भन्दा महान हुनुहुन्छ। यूहन्नाको 4 अध्यायको 4 पदमा लेखिएको छ, मेरा साना बालकहरू तिमीहरू चाहिँ परमेश्वरका हौ, तिनीहरूमाथि विजय भएका छौ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। अब यो संसारमा हुने चाहिँ को होला भनेर तपाईँले सोच्नुहुन्छ होला। संसारमा त लाखौँ करोडौँको सङ्ख्यामा मानिसहरू छन्, तिनीहरूको विषयमा भनेको होइन। संसारमा हुने भनेर यहाँ जो भनिएको छ यो चाहिँ शैतानलाई भनेको। अब प्रभु येशू ख्रीष्ट जसको हृदयमा हुनुहुन्छ, मनमा हुनुहुन्छ, आत्मामा हुनुहुन्छ, उहाँ चाहिँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। त्यसको अर्थ प्रभु येशू ख्रीष्ट शैतानभन्दा, लुसिफरभन्दा, पुरानो साँपभन्दा उहाँ महान हुनुहुन्छ र उहाँले हामीलाई विजय दिनुहुन्छ। आजको लागि म दोस्रो बुँदा तपाईँको सामनेमा ल्याउन चाहन्छु। दोस्रो बुँदा चाहिँ के भने त्यसभन्दा बलियो मानिस। त्यसभन्दा बलियो मानिसको विषयमा केही समय हामी मनन गरौँ। अघि पहिलो बुँदामा हामीले बलियो मानिसको विषयमा मनन गर्यौँ, अध्ययन गर्यौँ, अनि त्यो बलियो मानिस चाहिँ शैतान हो भनेर मैले तपाईँलाई भने। अब त्यसभन्दा बलियो मानिस भनेको छ पवित्र बाइबलमा स्ट्रङ्गर then he. त्यो चाहिँ को हो भन्दाखेरि चाहिँ त्यो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। र दोस्रो बुँदा चाहिँ त्यसभन्दा बलियो मानिस प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। शैतानभन्दा बलियो मानिस भन्दा पनि बलियो मानिस प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जो परमेश्वर हुनुहुन्थ्यो। परमेश्वर भएर पनि उहाँले मानिसको रूप लिएर आउनुभयो। उहाँ सिद्ध मानिस बनेर आउनुभयो, तर सिद्ध परमेश्वर पनि उहाँ हुनुहुन्थ्यो अनि अहिले पनि उहाँ हुनुहुन्छ। पवित्र बाइबलको लुका 11:22 पदमा अघि हामीले पढ्यौँ, त्यसभन्दा बलवान मानिस आएर त्यसमाथि आक्रमण गरेर त्यसलाई जित्यो भने उसले भर परेका त्यसका जम्मै हतियारहरू खोसेर लैजान्छ र त्यसका माल सामानहरू लुटेर बाँड्छ। प्रभु येशू ख्रीष्टले आफ्नो मृत्युद्वारा शैतानलाई जित्नु भएको छ, शैतानमाथि विजय हुनुभएको छ। तपाईँ र मैले जान्नुपर्छ, तपाईँ र मैले बुझ्नुपर्छ कि हामी जतिले प्रभु येशूलाई ग्रहण गरेका छौँ, हामी भित्र हुनुहुने जो हुनुहुन्छ उहाँ संसारमा हुनुहुने शैतानभन्दा महान हुनुहुन्छ। हालेलुया। तपाईँ र म विजयभन्दा पनि महान भएका छौँ। अघि हामीले पढ्यौँ, चोर त चोर्न, मार्न र नाश पार्न भनेर मात्रै आउँछ, प्रभु येशूले भन्नुभयो, तर म त तिनीहरूले जीवन पाउन् र प्रशस्त मात्राको जीवन पाउन् भन्ने हेतुले आएँ। अब प्रभु येशू ख्रीष्ट चाहिँ हामीलाई अनन्त जीवन दिन आउनुभएको र येशू ख्रीष्टले अनन्त जीवन दिने योजना तपाईँ र मेरो जीवनमा गर्नुभएको छ। यूहन्नाको 10:10 जो अघि नै पढेका थियौँ हामीले, चोर त चोर्न, मार्न र नाश गर्न भनेर मात्र आउँछ, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ भनेर प्रभुले भन्नुभयो। अनि प्रभु येशू ख्रीष्टले यूहन्नाको 16 अध्यायको 33 पदमा भन्नुभयो, मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर ढाडस गर, मैले संसारलाई जितेको छु। ढाडस गर, मैले संसारलाई जितेको छु। प्रभु येशू ख्रीष्ट एउटा यस्तो व्यक्ति हुनुहुन्छ जो मरेर मरेको मरेकै हुनु भएन, तर मृत्युबाट तेस्रो दिनको दिनमा विजय हुनुभयो। उहाँले शैतानलाई आफ्नो मृत्युद्वारा जित्नुभयो, पापलाई आफ्नो मृत्यु रगत बगाइद्वारा जित्नुभयो, रोगलाई उहाँले जित्नुभयो। तपाईँको र मेरो समस्याहरूलाई प्रभु येशू ख्रीष्टले जित्नु भएको छ। र उहाँले भन्नुभयो, मैले संसारलाई जितेको छु, ढाडस गर, किनभने मैले संसारलाई जितेको छु। प्रभु येशू ख्रीष्टले संसारलाई तपाईँ र मेरो लागि जित्नु भएको छ। पापलाई, रोगलाई, बिमारलाई, कष्टलाई तपाईँ र मेरो लागि उहाँले जित्नु भएको छ। म तपाईँलाई भनौँ, प्रभु येशूले लुकाको 10 अध्यायको 18 र 19 पदमा शैतान र त्यसका दूतहरूको विषयमा, त्यसका सेनाहरूको विषयमा यसो भन्नुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, मैले शैतानलाई स्वर्गबाट बिजुली झैँ खसिरहेको देखेँ। मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। पुरानो अनुवादमा छ कि कुनै कुराले, कुनै रीतिले तिमीहरूलाई हानि गर्ने छैन। किन? किनभने प्रभु येशू ख्रीष्टले हामीलाई आफ्नो अधिकार दिनुभएको छ।
शैतान र त्यसका सेनाहरूलाई कुल्चिने अधिकार। त्यसै कारणले मैले भनेको छु, शैतान हाम्रो पैताला मुनि छ। शैतान हामीमाथि विजय हुन सक्दैन, पाप हामीमाथि विजय हुन सक्दैन, रोग हामीमाथि विजय हुन सक्दैन, यदि प्रभु येशू ख्रीष्टलाई हामीले राम्रोसँग चिन्यौँ भनेदेखि। उहाँ हाम्रो प्रभु हुनुहुन्छ। र प्रभुले अर्को कुरा के भन्नुभयो भने, उहाँले भन्नुभयो केही बेर कष्ट भोगेपछि उहाँले स्थिर र शक्तिशाली बनाउनुहुन्छ। पहिलो पत्रुसको 5 अध्यायको 11 पदमा 10 पद, पहिलो पत्रुस 5 अध्यायको 10 पदमा उहाँले भन्नुभयो, सबै अनुग्रहका परमेश्वरले ख्रीष्टमा आफ्नो अनन्त महिमाको निम्ति तिमीहरूलाई बोलाउनु भएको छ। तिमीहरूलाई बोलाउनु भएको छ। तिमीहरूले केही बेर कष्ट भोगेपछि उहाँले नै तिमीहरूलाई फेरि नयाँ पार्नुहुनेछ, स्थिर गर्नुहुनेछ र शक्तिशाली पार्नुहुनेछ। उहाँले तपाईँ र मलाई शक्तिशाली बनाउनुहुनेछ, स्थिर गर्नुहुनेछ, नयाँ पार्नुहुनेछ। शैतानको कुनै पनि प्रभाव हाम्रो जीवनमा काम लाग्दो हुँदैन। येशूले शैतानका कामहरूलाई नष्ट पार्नु भएको छ। हिब्रूको 2 अध्यायको 14 पदमा यसरी लेखिएको छ, किनकि छोरा छोरीहरू मासु र रगतको सहभागी भएका हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकोलाई अर्थात् दियाबलसलाई उहाँले नष्ट गरून्। प्रभु येशू ख्रीष्टले आफ्नो मृत्युद्वारा मृत्युको शक्ति भएको शैतानलाई नष्ट गर्नुभएको छ। उहाँले आफ्नो लागि त्यो गर्न आवश्यक थिएन, तर तपाईँ र मेरो लागि शैतानलाई उहाँले नष्ट गर्नुभएको छ। पहिलो यूहन्नाको 3 अध्यायको 8 पदमा लेखेको छ, जसले पाप गर्छ त्यो दियाबलसको हो, किनकि दियाबलसले त सुरुदेखि नै पाप गर्दै आएको छ। दियाबलसका कामहरू नष्ट पार्नलाई नै परमेश्वरका पुत्र प्रकट हुनुभएको छ। दियाबलस शैतान हो र शैतानको कामहरूलाई नष्ट गर्नका लागि प्रभु येशू ख्रीष्ट प्रकट हुनुभएको हो। उहाँले शैतानका कामहरूलाई नष्ट गर्नुभएको छ। अनि एउटा विश्वासीलाई, तपाईँ जस्तै येशूमा विश्वास गर्नुभएको छ, प्रभु येशू ख्रीष्टले सबै अधिकार प्रदान गर्नुभएको छ। मत्तीको 28 अध्यायको 18 देखि 20 पदमा लेखेको छ, तब येशूले तिनीहरूलाई आएर भन्नुभयो, स्वर्ग र पृथ्वीका समस्त अधिकार मलाई दिएको छ, यस कारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न र तिनीहरूलाई मान्न सिकाऊ। हेर, म युगको अन्तसम्म सधैँ तिमीहरूको साथमा छु। स्वर्ग र पृथ्वीको अधिकार प्रभु येशू कहाँ छ? येशूमा छ। र उहाँले भन्नुभयो, यसकारण तिमीहरू जाऊ र प्रचार गर अनि विश्वास गर्नेहरूलाई पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। म अर्को एउटा बाइबलको भागलाई पढ्न चाहँदैछु। मर्कुसको 16 अध्यायको 16 पददेखि 18 पदसम्म लेखेको छ, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरू बोल्नेछन्, तिनीहरूले सर्पहरूलाई समात्नेछन् र कुनै विषालु कुरो पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि आफ्नो हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। र बाइबलमा लेखे अनुसार हामी के गर्नुपर्छ? हामी सचेत र दरिलो भएर शैतानको विरोधमा खडा हुन सक्नुपर्छ। शैतानको विरोधमा हामी खडा भएर विजय प्राप्त गर्दै जानुपर्छ। पवित्र बाइबलको पहिलो पत्रुसको 5 अध्यायको 8 र 9 पदमा लेखेको छ, सचेत रहो, जाग रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउँ र खाइहालौँ भने गर्जने सिंह झैँ खोजी हिँड्छ। विश्वासमा दरिला भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गरिरहेका छन्, यस्तै कष्टको अनुभव गरिरहेका छन्। र आज हामीले पवित्र धर्मशास्त्र बाइबलबाट मनन गर्दै गरेको विषय चाहिँ बलियो मानिस र त्यसभन्दा बलियो मानिस हो। अनि त्यो बलियो मानिस भनेको शैतान हो, त्यसभन्दा बलियो मानिस चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। बलियो मानिसले शैतान जसले मृत्युको हात हतियारहरूले सुसज्जित भएर मानिसहरूलाई नष्ट गर्दथ्यो, तर प्रभु येशू ख्रीष्टले चाहिँ उहाँले आफ्नो जीवन रगत खन्याएर क्रुसमा बलिदान भएर आफ्नो प्राण बलिदान गरेर उहाँले तपाईँ र मलाई शैतानको बन्धनबाट, मृत्युको बन्धनबाट, रोग र बिमारको बन्धनबाट, अशान्तिको बन्धनबाट, गरिबीको बन्धनबाट उहाँले छुटकारा दिनुभएको छ। किनभने उहाँ मरेर मरेको मरेकै हुनु भएन, तर तेस्रो दिनमा उहाँ जीवित भएर उठ्नुभयो र प्रकाशको 1 अध्यायको 18 पदमा उहाँले भन्नुभयो, म मरेको थिएँ तर हेर म सधैँको निम्ति जीवित छु र मृत्यु र पातालका साँचाहरू मसँग छ। आज तपाईँ र मेरो प्रभु त्यो विजयको प्रभु हुनुहुन्छ जसले विजय प्राप्त गर्नुभयो, अनि त्यही विजयको प्रभु तपाईँ र मेरो कप्तान हुनुहुन्छ जसले विजय प्राप्त गर्नुभएको छ र उहाँ सँगसँगै हामीले पनि विजय प्राप्त गरेका छौँ। तपाईँले यो कुरोलाई बुझिराख्नुहोस्। प्रभुले तपाईँलाई अनुग्रह गरून्। म तपाईँसँग अर्को एपिसोडमा फेरि भेट्ने नै छु। अहिलेको लागि म यहाँ बिदा लिन चाहन्छु तपाईँसँगबाट। परमेश्वरले तपाईँलाई धेरै धेरै आशिष दिउन्, अनुग्रह गरून्, कृपा गरून्, स्वास्थ्य दिउन् अनि तपाईँको साथमा सधैँभरि रहिरहन्। परमेश्वरले तपाईँलाई आशिष दिउन्। जय मसीह, जय मसीह।